युनिभर्सिटीको अहिले ब्याचलर्स हो। अब हार्वर्ड युनिभर्सिटी जानको लागि प्रिपेरेसन गर्दैछ। अनि ऊ इङ्ग्लिसमै बोल्ने रे, अब नेपाली नबुझ्नेहरूको लागि। म फेरि इङ्ग्लिस जान्दिनँ, त्यही भएर नेपालीमै बोल्छु है। अनि उनी भनेको अब मसँग सँगै 9 कक्षाबाट अब पिएचडी इनरोल गर्ने बेलासम्म सँगै पढेकी केटी हुन्। अनि अब आन्टी हुन् भन्न भनेको पारिपट्टिको हेड सरको इमान विक्रम केसी, उठिदिनुहोस् न एकचोटि। उहाँ भनेको फेरि एकदम अहिलेका यी केन्द्रीय स्तरका नेताहरू आज पनि धेरै यहाँ हुनुहुन्छ होला। अब सबैजनालाई राजनीति सिकाउने गुरु पनि हुनुहुन्छ उहाँ। र पहिला पहिला उहाँको पार्टीको केन्द्रीय महाधिवेशन। यसै क्रममा म मेरी छोरीलाई बोलाउँछु। छोरी सिजन पौडेल यहाँ आऊ। बोल, पहिला छोरीलाई। ऊ मेरो छोरी, हाम्रो ठुलो छोरी सिजन पौडेल, अनि क्यानाडाको ब्रिटिस कोलम्बिया युनिभर्सिटीबाट ब्याचलर्स सिद्ध्याएर अब अहिले एलए अनि सिङ्गापुर युनिभर्सिटी अनि हार्वर्ड युनिभर्सिटी अनि त्यसपछि अक्सफोर्ड युनिभर्सिटीमा अब मास्टर्सको लागि एप्लाई गरिरहेछ। एक ठाउँमा पिएचडी डाइरेक्ट जान्छु म मास्टर्स नपढी भनेर पिएचडीको लागि पनि अहिले दुई तिनवटा, कतिवटा गरेँ, तिनवटामा एप्लाई गरेको, डाइरेक्ट पिएचडी गर्छु भनेर। अब हेरौँ के हुन्छ। अनि सुशान्त भनेको अब जापानको अहिले फुटबलको अहिले जे लिग भन्छ, जे लिगमा अहिले चियोदा क्लब भन्ने छ त्यहाँ, त्यो क्लबमा अहिले ऊ गोलकिपर छ। अब यसको भविष्य भनेको जापानको नेसनल टिममा अब फुटबल प्लेयर हुने उसको लक्ष्य छ। अहिले क्लास 8मा पढ्दैछ। अनि त्यसपछि गीत पनि गाउँछ उसले, सिङ्गर पनि हो। अब म पनि सिङ्गर हो, टोयलेट सिङ्गर भनौँ होइन। अब चार पाँचवटा गीतहरू हुन्छ, तर म्याक्सिमम् हामीसँग इङ्ग्लिसमै बोल्छ होइन। अब छोरी भनेको उसको त अब मल्टी ट्यालेन्ट नै छ होइन। अब हिन्दी भाषा नि लगभग नेटिभै छ, उर्दू पनि बोल्छ, नेपाली, अब त्यसपछि इङ्ग्लिस त अब क्यानाडामा पढ्ने भएपछि इङ्ग्लिस आउने नै भयो। अब कम्प्युटर इन्जिनियर हो ऊ। अनि त्यही नै हो अब हाम्रो छोटो परिचय यो 25औँ वर्षको उसमा। त्यसपछि म मेरो बुवा हेडमास्टर रामप्रसाद पौडेललाई स्टेजमा बोलाउन चाहन्छु र मास्टरनी आमा भवि पौडेललाई पनि बोलाउन चाहन्छु। हजुर, अनि त्यस्तै गरेर ससुरा बुवा हेडमास्टर इमान विक्रम केसी र के अरे हेडमास्टर नि त हुनुहुन्न, शिक्षिका हुनुहुन्छ कमला केसीलाई पनि बोलाउँदैछौँ होइन। फेरि अब त्यति बेला त लिएर भागे, चित्त दुख्यो होला होइन। अब अहिले त खुसी नै हुनुहुन्छ जस्तो लाग्छ होइन। अनि हाम्रो आमा पनि फेरि अब ए छोराले छेत्रीनी ल्यायो भनेर रुँदै हिँड्नुहुन्थ्यो है त्यो दिन। अब अहिले त कसलाई शान्ति नभई हुन्न, कहाँ गयो नि शान्ति, अब जापान बस्ने होइन, यहीँ आउने हो, पोखरै बस्ने हो भन्न थाल्नुहुन्छ होइन। यस्तै छ। अनि मेरो भाइ छ, हामी दुईटा दाजुभाइ मात्रै हो, शङ्कर पौडेल यहाँ आइज। अनि त्यसपछि मेरो दाइ हुनुहुन्छ गङ्गा पौडेल, राष्ट्रिय अनुसन्धानमा हुनुहुन्छ अहिले, गङ्गा पौडेल दाइ। अनि त्यसपछि अब सानो फ्यामिली परिचय मात्रै गराएको मैले होइन। अनि त्यसपछि दिदी सासू, अब उनी र म क्लासमेटै हो, त्यही भएर मैले उनलाई तपाईँ पनि भन्दिनँ। सन्जु केसी यहाँ आऊ। हामी अब साथी साथी नै। म आफै राष्ट्रिय अनुसन्धानमा काम गरेको, त्यही भएर राष्ट्रिय अनुसन्धान भन्न मन लाग्दो रहेछ। अख्तियार अनुसन्धान, दाइ अख्तियार अनुसन्धानको हाकिम हुनुहुन्छ अब। अनि त्यसपछि मेरो काइँलो बुवा हुनुहुन्छ धनप्रसाद पौडेल, कृपया आइदिनु होला। अनि साली सुनिता केसी, मैले डन भन्छु उसलाई, अब तिमी पनि यता आइदेऊ होइन। अनि यिनीहरूका तिनटै दिदीबहिनी जम्मा भए। अब एउटा छोरा सासू ससुराको डेनमार्कमा छ, एउटा जापानमा छ, उनीहरू यहाँ छैनन् आज। अनि मेरो नि अब दिदीबहिनीहरू आउनु भएन, आज भाइ आएको छ, दाइ आउनुभएको छ। अनि मेरो काइँलो बुवा हुनुहुन्छ अङ्कल। अनि काइँलो बुवाको छोरा रवि पौडेल कता गयो भाइ? रवि कता गयो? ए, यो पनि इन्जिनियर हो, अनि कम्प्युटर इन्जिनियरै हो पनि होइन। अनि त्यसपछि छोरी, सालीकी छोरी यहाँ हो, सुबी आइज। यसलाई मैले अब चुप्रेर तेल लाएर पालेकी हो, अब आफ्नै छोरी, सालीकी छोरी भयो भने आफ्नै छोरी जस्तो लाग्छ होइन।
अब यताउता एरन छोरा आइज यहाँ, एरन यो सालीको छोरा हो यो होइन। अनि यो दुईवटा फ्यामिलीमा अब त्यो बिहा गरेर ज्वाइँ यताउता भन्ने भने त सबै हामी हुन्छौँ होइन। त्यसपछि यति नै गरौँ होला, अरू केही छ र? छ र सुनिता? ल अब ए सुनिताको हस्बेन्ड आउनुभएको छ होला, विवेक भाइ खै? ए विवेक भाइ आउनु, यता आउनु। अनि विवेक भाइ आउनुहुन्छ। ए अनि सन्जुको हस्बेन्ड सूर्य सुवेदीजी आउनु। हजुर। अनि अब हजुर ल शान्ति तिमी केही भनिदेऊ दुई शब्द।
सबैजना बुवा आमा अनि सम्पूर्ण इष्टमित्रहरू अनि सम्पूर्ण साथीहरू, सम्पूर्ण माननीयज्यूहरू आइदिनु भएकोमा, हामीलाई शुभकामना दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल त अब म यो माइक मेरो छोरीलाई हस्तान्तरण गर्न चाहन्छु।
अनि आज यस कार्यक्रममा एकदम विशिष्ट श्रेणीका अब श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। अब सबैजनालाई हृदयदेखि ब्याङ्कका अफिसरहरू हुनुहुन्छ, कोही गायक हुनुहुन्छ, सुरज भाइ त्यहीँ छन्, आनन्द कार्की दाई आउनु भएको छ, त्यसपछि टिका भण्डारी दाई आउनुभएको छ, हाम्रो प्रकाश सर आउनुभएको छ होइन, राजेश गुरुङ आउनुभएको छ, हाम्रो सबैजना भनौँ न सबैको नाम लिएर साध्दैन होला। अनि भर्खर चितवनबाट हाम्रो भाइहरू नि आउनुभएको छ, अर्को एकजना अङ्कलको छोरा छ दिपक पौडेल, राजु पौडेल दुईजना, अनि यता आउनु भाइहरू पनि आउनुभयो भर्खरै। अब त्यसपछि भिनाजु आउनुभयो, दिदी आउनुभएको छ, तारा दिदी होइन। अब सबैजनालाई सबैलाई स्टेजमा बोलाएर अब अटिँदैन होला होइन। त्यसो भएपछि सबैजनालाई अनि अब गभर्मेन्ट लेभलका सचिवज्यूहरू, अब मन्त्रीज्यूहरू आउनुभएको छ। अहिले भर्खरै आर्जु भाउजू पनि आएर जानुभयो। त्यस्तै अब झापाबाट आज यही कार्यक्रमको लागि मेरो अति नै प्रिय दोस्त बलदेव तामाङ आउनुभएको छ, मेयर साहब हात उठाइदिनुहोस् प्लिज है। अनि पोखराबाट धनराज आचार्य अहिले भर्खरै फोन गर्नुभएको थियो, आउन पाइनँ सर भनेर। त्यसपछि अब मेरो सम्माननीय दाइ दुर्गा दाई, दुर्गा अर्याल दाई आउनुभएको छ, मासराम दाई आउनुभएको छ होइन। अब सचिवज्यूहरू, अनि किरण दाई आउनुभएको छ, किरण रूपाखेती दाई कता हुनुहुन्छ। अनि त्यसपछि सबैजना दाईहरू भनौँ न, हाम्रो भुजराज दाई, पितृ दाई, एकदमै हृदयदेखि हाम्रो के अरे सर सुनिल सर र म्यामहरू, ब्याङ्कको अफिसरहरू आउनुभएको छ, सोनिया म्याम आउनुभएको छ होइन। सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अब मामाहरू मेजर बिबी कार्की हुनुहुन्छ यहाँ, अनि त्यसपछि डिएसपी जगतबहादुर कार्की हुनुहुन्छ, अनि अब त्यसपछि हाम्रो थानेश्वर गौतम भाइ गजल गायक यहीँ हुनुहुन्छ, सुरज त्यहीँ हुनुहुन्छ, सुरज भाइहरू दुइटै सुरज सँगै रहेछन् उता है, दुइटै टप टप लेभलका गायकहरू। अनि त्यसपछि अब मेरो प्रोजेक्टका जापानिज साथीहरू आउनुभएको छ, मिसिमा सान, कोजु सान, त्यसपछि अर्को इजुका सान आउनुभएको छ, नारायण भाइहरू हुनुहुन्छ होइन। सबैजनालाई देखिरहेको छु मैले, अब नाम आएन। ए मेरो दाईको छोराछोरी नि यहीँ छ नि त, भाउजू प्लिज यता आउनु, दाई भाउजू यता आउनु, भाउजू कस्तो परिवार, म दिमाग अलिक उ भएछ कि दाइलाई मात्रै बोलाएको छु, बिचरा भाउजूलाई छोराछोरीलाई बोलाएन छु, यसको लागि सरी माफी चाहन्छु होइन। अब अनि भान्जा भान्जीहरू छन्, अनि त्यसपछि मनोज ब्याङ्कर, एभरेस्ट ब्याङ्कको हाकिम कता गयो खै? हो, अब त्यहीँबाट हात उठाइदिने हुन्छ। अब दिलीप पूजा अनि रिताजीहरू, अरुण भाइहरू सबैजना होइन, सबैलाई सबैको नाम लिन सकिनँ होइन। अब देखिरहेको मान्छेहरूको अनुहार हेर्दै हेर्दै भनिरहेको छु। सलिना बहिनी अब ऊ मेरो दुश्मन पनि हो होइन, बहिनी पनि हो होइन, ऊ यहीँ छ बहिनी। अनि शारदा बहिनी आएकी छन्, अब दिलीप पूजाहरू त्यहाँ छन् सबैजनालाई। अब अनि राजेन्द्र ज्वाइँ हुनुहुन्छ, हाम्रो राजेन्द्र पौडेल दाईहरू आउनुभएको छ। अनि त्यसपछि अरुण दाई हाम्रो
स्टोरी सेयर गर्छु। त्यसपछि उहाँहरूको भिडियोहरू, फोटोहरू, बिहा गरेदेखि अहिलेसम्मको फोटोहरूको भिडियोहरू प्रिपेयर गरेको छु, त्यो सेयर गर्छु। अनि त्यसपछि चाहिँ वरमाला एन्ड रिङ एक्सचेन्ज सेरेमनी छ। अनि त्यसपछि एउटा सानो गेम छ, Who Did It First भन्ने गेम खेल्छौँ। अनि त्यसपछि मैले र मेरो साथीहरूले चाहिँ एउटा सानो डान्स प्रिपेयर गरेको छौँ, अनि त्यो डान्सहरू सो गर्छौँ। अनि त्यसपछि cake cutting and champagne opening ceremony छ। अनि त्यसपछि चाहिँ क्लोजिङ सेरेमनी छ। Mom and prepare for her. The idea of winning a Principal daughter's heart might have seemed daunting to others, but it didn't hold my dad back. He was determined and wholeheartedly pursued her. He poured his heart into making every little gesture to show my mom that he cared. He'd sit close to her in class, eagerly wait for moments to speak with her, and they used to study and went to study together for +2 together. For used to share notes and Next, they will be exchanging their ring. As you extend this ring, may your love shine as brightly as the gold, and may your bond be as strong as the garland that you